नेपाली हामी रौँला कहाँ नेपालै नरहे भनेको जस्तो टेलिकमका कर्मचारी रौँला हामी कहाँ यो टेलिकम नै नरहे। आज तपाईले नेपाल वायु सेवा निगम कसरी धराशायी भयो? खोइ हाम्रो बिजनेस स्ट्राटेजी, खोइ हाम्रो मार्केटिङ पोलिसी, खोइ हामी जनतासँग पुग्न गएको किन नगरेको? किन नगरेको? हामीले गर्न नसकेको हो कि नजानेको हो कि अथवा निजी प्रदायकका सेवा प्रदायकहरूसँग हामी लसपस भएर हो कि? जनकपुर चुरोट कारखाना कसरी बन्द भयो यहाँहरूलाई थाहा छ? जनकपुर चुरोट कारखाना कुनै एउटा कारखाना, म त्यसको नाम अहिले लिन मिल्दैन मैले, त्यसले चाहिँ नि त्यहाँका कर्मचारीलाई गर्नेसम्म सबै गर्थ्यो र त्यो जनकपुर चुरोट कारखानाको चुरोटै बिगारेर बेच्ने त्यहाँसम्मको अवस्था हुन्थ्यो। हामी कतै त्यता त छैनौँ। खास गरेर यो एफटिटिएचसँग जोडिएर हामीसँग झन्डै झन्डै 22-23 लाख चाहिँ नि एफटिटिएचको चाहिँ पोइन्टहरू रहेछ होइन त? र अहिले कति?
24 लाख।
24 लाख। हामीले अहिलेसम्म 4 लाख पनि हामीले चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न सकेका रहेनछौँ। यो भनेको साधारण हिसाबमा भन्दा म जस्ता लेम्यान जो म बुझ्दिनँ तपाईँहरू जति, 24 कोठा भएको घरमा 4 कोठा चाहिँ प्रयोग गरेर बाँकी 20वटा कोठा चाहिँ खाली राखेको देखियो। त्यही हो, मैले बुझेको ठिक हो? खाली राखेको करोडौँ रुपियाँ चाहिँ नि तपाईँको एफटिटिएचको लागि लगानी भएको छ, सम्भवतः 3000 प्लस एउटा पोइन्टको लागि हो, 3000 प्लस रुपियाँ भनेपछि कति करोड रुपियाँ चाहिँ तपाईँको 24 लाख एफटिटिएचको लागि खर्च भयो अरबमा।
अरबमा।
हामीले किन प्रयोग गर्न सकेनौँ? मान्छे अहिले पनि तपाईँको चाहिँ दूर दराजसम्म देशभरि इन्टरनेटको पहुँचबाट टाढा छन्। हामीले बनाएको लगानी गरेर एउटा पोइन्ट बराबर 3000 को लगानी गरेका छ। हामीले चाहिँ नि 4 लाखको पोइन्ट मात्रै प्रयोग गरिरहेका छौँ। हामीले किन बिजनेस गर्न सकेनौँ? एउटा पोइन्टबाट 200 रुपियाँ मात्रै फाइदा भयो, 100 रुपियाँ मात्रै फाइदा भयो भने तपाईँ अनुमान गर्नुहोस् 18 लाख 19 लाख पोइन्टबाट कति फाइदा हुन्छ होला नेपाल टेलिकमलाई। खोइ हाम्रो बिजनेस स्ट्राटेजी, खोइ हाम्रो मार्केटिङ पोलिसी, खोइ हामी जनतासँग पुग्न गएको किन नगरेको? किन नगरेको? हामीले गर्न नसकेको हो कि नजानेको हो कि अथवा निजी प्रदायकका सेवा प्रदायकहरूसँग हामी लसपस भएर हो कि? यहाँ पहिला एउटा हुन्थ्यो कि जनकपुर चुरोट कारखाना कसरी बन्द भयो यहाँहरूलाई थाहा छ? जनकपुर चुरोट कारखाना कुनै एउटा कारखाना, म त्यसको नाम अहिले लिन मिल्दैन मैले, त्यसले चाहिँ नि त्यहाँका कर्मचारीलाई गर्नेसम्म सबै गर्थ्यो र त्यो जनकपुर चुरोट कारखानाको चुरोटै बिगारेर बेच्ने त्यहाँसम्मको अवस्था हुन्थ्यो। हामी कतै त्यता त छैनौँ। बडो संवेदनशील हुनुपर्छ। हेर्नुहोस् है, नेपाली हामी रौँला कहाँ नेपालै नरहे भनेको जस्तो टेलिकमका कर्मचारी रौँला हामी कहाँ यो टेलिकम नै नरहे। आज तपाईँले नेपाल वायु सेवा निगम कसरी धराशायी भयो? कति कर्मचारीको रुवावासी छ? भनेपछि हामीले यो संस्था टिकाउनको लागि, चलाउनको लागि के गर्नु पर्यो भनेदेखि यो त बिजनेस गर्ने संस्था हो। मैले हिजो पनि एउटा कार्यक्रममा बनाएको थिएँ होइन सचिवज्यू, सेक्युरिटी प्रिन्टिङ प्रेसको तपाईँहरूको यति राम्रो उदाहरण दिएको थिएँ मैले। आज विद्युत प्राधिकरणले बिजनेस गरिरहेछ, टेलिकमले बिजनेस गरिरहेछ, यसले बिजनेस गरिरहेछ। तपाईँहरू अरबौँ पैसा ट्याक्स तिर्नुहुन्छ र त हाम्रो देश चलेको छ। तपाईँहरूले अहिलेसम्म गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, जसको कारणले तपाईँहरूले तिरेको पैसाले, सरकारलाई दिएको पैसाले आज हामी बाटो बनाइरहेका छौँ, खानेपानीको सुविधा दिइरहेछौँ, कृषिमा केही गरिरहेछौँ भनेपछि त्यो बिजनेस मोडललाई अझै इन्ह्यान्स गर्नु पर्यो। त्यसैले यो अफर मैले विद्यार्थी र जेनजीलाई दिनको लागि मात्रै होइन, मैले एमडीलाई बोलाएर तपाईँको यो एफटिटिएच अन्तर्गतको आज 4 लाख छ भने 3 महिनामा अर्को 4 लाख किन नपुर्याउने? 400बाट 100 रुपियाँ मात्रै फाइदा भयो भने करोडौँ फाइदा हुन्छ, 20 करोड फाइदा हुन्छ, किन नगर्ने? र मैले अर्को पनि भनेको छु, यदि तपाईँलाई अहिले 4 लाख चाहिँ नि हामी पोइन्ट हामीले पुर्याएका छौँ र अर्को 6 लाख पुर्याउन सकेर 10 लाख भयो भने तपाईँलाई मेन्टेनेन्स गर्नु पर्यो भनेदेखि तपाईँको ट्रेनिङ सेन्टर होला। मैले अघि नै भने IT जानेका यस्ता राम्रा राम्रा मान्छेहरू इन्टर्नसिप गर्न चाहिरहेका छन्। मेन्टेनेन्सको तालिम केन्द्रमा 3 महिना तालिम खुलाइदिनुहोस्, आउँछन्, तालिम गर्छन्, काम गर्छन्। तपाईँका उत्कृष्ट लागेको 100 जनालाई करारमा राख्नुहोस्। तपाईँहरूले त्यो पनि ठेक्कापट्टा अन्त दिनुभएको छ कि क्या, मेन्टेनेन्स सेन्टेनेन्स यताउताको के के छ?
त्यता मैले धेरै हेरेको छैन। त्यसैले म यो कुरा चाहिँ के भन्न चाहन्छु भने मैले एउटा सेगमेन्टको मात्रै कुरा गरेको, बनाउने हो भनेदेखि कम्तीमा मलाई के लाग्छ भने मलाई प्रयोग गर्नुहोस् न, सञ्चार मन्त्री जगदीश खरेललाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, तपाईँहरू आफै यसलाई ब्रान्डिङ गरेर अलिकति मार्केटिङ गरेर कम्तीमा पनि यो जति चाहिँ नि हामीले चाहिँ नि एफटिटिएचको चाहिँ लग्नुपर्ने छ, यसलाई जनताको घरसम्म पुर्याउनुहोस्, बरु 2 पैसा सस्तोमा पुर्याउनुहोस्। मार्केटिङ स्ट्राटेजी हुन्छ नि, इन्भेस्टमेन्ट भनेको खर्च होइन, तपाईँहरू त धेरै फिनान्सियल सेक्टरको कुरा धेरै जानेको हुनुहुन्छ भनेपछि लगानी भनेको चाहिँ नि तपाईँको ऊ होइन नि त, आम्दानी हुन्छ। त्यसले 2 वर्ष लगानी गरेपछि 4 वर्षपछि आम्दानी दिन थाल्छ। एउटा पोइन्टबाट मात्रै 100 रुपियाँ फाइदा भयो भने कति हुन्छ। त्यसैले त्यो पार्टमा म जानु पर्यो र त्यसको सुरुवात गर्न खोजेको हो। र यो चाहिँ समाजवाद मात्रै होइन एमडी म्याडम, होइन समाजवादको कुरा मात्रै होइन कि जनतालाई दिउँ दिउँ हामी घाटामा गयौँ होइन कि यो लगानी हो र यो लगानी कालान्तरमा फाइदा आउने कुरा हो। अघि नै मैले भने 24वटा कोठामध्ये 4वटा कोठा चाहिँ आफूले प्रयोग गरेर 20वटा खाली राख्नुभन्दा अहिले धेरैतिर भइरहेछ यो कोभिड पछाडि असन इन्द्रचोक ठमेल सबतिर बरु अलिक कम प्राइसमा दिउँ, लङ टर्ममा चाहिँ इन्कम गरौँ भन्ने कुराहरू हो। यतातिर अगाडि बढौँ भन्ने मलाई लाग्छ।